नमस्कार साथीहरु, आज म कोरियन एडभान्स भाषा किताबको सामसिप फाल्गुवा पाठ 38 को छङ्गोको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरी अन्य यस्तै सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सामसिप फाल्गुवा पाठ 38 छङ्गो जानकारी। छङ्गोमा रहेको छ छिकजाङ नेस हुई होचिङ। छिकजाङ नेस हुई कार्यस्थलभित्रको होचिङ भनेको सम्बोधन, कुनै पनि व्यक्तिलाई बोलाउँदाखेरि प्रयोग गर्ने साइन हो, कार्यस्थलभित्रको सम्बोधन। हुइसेसनुन सारामदुरुन फुरुल्ते कम्पनीमा चाहिँ मान्छेहरूलाई बोलाउँदा, हुइसेसनुन कम्पनीमा चाहिँ सारामदुरुल मान्छेहरूलाई अथवा मानिसहरूलाई फुरुल्ते बोलाउँदा छिकछेके दर्जामा, छिकछेके दर्जामा निमुल फुचिसेओ, निमुल फुचिसेओ, निम जोडेर बोलाउनुहोस्। कम्पनीभित्र मान्छेहरूलाई बोलाउँदा दर्जामा निम जोडेर बोलाउनुहोस्। एरुल दुल्म्यन, एरुल दुल्म्यन उदाहरणको लागि साजाङनिम, फुजाङनिम, ख्वाजाङनिम, थ्रिनिम, छुइमनिम, फाङजाङनिम इरक्के फुरोम्यन देम्निदा यसरी बोलायो भने हुन्छ। यहाँ चित्र पनि देखाएको छ। यता यहाँ आफ्नो साजाङनिम साउलाई, साउजी, साउलाई चाहिँ हामीले साउजी भने जस्तै यहाँ चाहिँ अनि यी साजाङनिम भनेको छ। अर्को चित्र हेर्नुहोस्, दोस्रो चित्रमा दोङ्न्योना फिसुथान छिगुबुई, दोङ्न्योना फिसुथान छिगुबुई सहकर्मी वा उस्तै भएको पदको, सहकर्मी वा उस्तै भएको पदको साराम मानिस, सहकर्मी वा उस्तै भएको मान्छेलाई फुरुल्ते बोलाउने बेलामा अथवा बोलाउँदा, सहकर्मी वा उस्तै भएको पदको मान्छेलाई बोलाउँदा इरुमे नाममा सिरुल फुचिसेयो सीलाई जोड्नुहोस् भनेको। सहकर्मी वा उस्तै भएको पदको मान्छेलाई बोलाउँदा नाममा सीलाई जोड्नुहोस्। येरुल दुलमेन उदाहरणको लागि थुवान्सी छिहुन्सी, तुवान्जी छिहुन्जी इरक्के फुरुमेन दोम्निदा यसरी बोलायो भने हुन्छ। सिरुल फुसिल तेनुन सीलाई जोड्दा, सिरुल फुसिल तेनुन सीलाई जोड्ने बेलामा सङउल फुचिजी आनादो देम्निदा, सङउल फुचिजी आनादो देम्निदा थरलाई जोड्ने नगरे पनि हुन्छ अनुसार थर नजोडे पनि हुन्छ। चित्रमा देखाएको छ दुईजनालाई देखाएको, तुवान र छिउनलाई देखाएको छ। यिनीहरूले एकअर्कालाई बोलाउँदाखेरि सी जोडेर देखाएको छ, छिउन सी देखाएको छ अनि उसले तुवान सी भनेको देखाएको छ। त्यस्तै गरी अर्को चित्रमा देखाएको छ खुराना तर, खुराना तर छिकजाङ फाकेसनुन कार्यस्थल बाहिर चाहिँ, खुराना छिकजाङ फाकेसनुन कार्यस्थल बाहिर चाहिँ खेइन छक उरो, खेइन छकुरो, खेइन छकुरो भनेको व्यक्तिगत रूपमा, खेइन छकुरो व्यक्तिगत रूपमा छिनान सारामेगेनुन नजिकको अथवा घनिष्ठ मान्छेलाई चाहिँ खुराना छिकजाङ फाकेसनुन खेइन छकुरो छिनान सारामेगेनुन तर कार्यस्थल बाहिर चाहिँ व्यक्तिगत रूपमा नजिकको मान्छेलाई ह्यङ दाई नुना दिदी वा खाथुन दाई दिदी जस्ता होचिङ उल सायङ हाय सम्बोधन प्रयोग गरेर छिङ्गुल हामुल फ्योसी हागिदो हाम्निदा पारिवारिक कुरालाई सङ्केत गर्ने पनि गरिन्छ। खुराना छिकजाङ फाकेसनुन खेन छकुरो छिनान सारामेगेनुन ह्याङ नुना वा खातुन होचिङुल सायङ हाय 친근함을 표시하기도 합니다. तर कार्यस्थल बाहिर चाहिँ व्यक्तिगत रूपमा घनिष्ठ मान्छेलाई चाहिँ दाई दिदी जस्ता साइनो प्रयोग गरेर पारिवारिक कुरालाई सङ्केत गर्ने पनि गरिन्छ। खाल्दुङ हेगेल फानबब, खाल्दुङ हेगेल फाङफब समस्या समाधान गर्ने तरिका विधि। सरो थारुदानुन खछुल इन्छङ हासेयो। सरो थारुदानुन खसुल इन्छङ हासेयो। एक आपसमा फरक हुने कुरालाई स्वीकार गर्नुहोस्। एक आपसमा फरक हुने कुरालाई स्वीकार गर्नुहोस्। सरो एक आपसमा थारुदानुन फरक हुने खसुल कुरालाई इन्छङ हासेयो स्वीकार गर्नुहोस्। साङ्देगा थुल्यसगा आनिरा सरोगा थारुगी तेमुने इएयो। साङ्देगा थुल्यसगा आनिरा सरोगा थालिगी तेमुनिएयो। साङ्देगा भनेको दोस्रो व्यक्ति, थुल्यस गलत भएर आनिरा होइन कि सरोगा एक आपसमा थारुगी तेमुन एक आपसमा फरक भएको कारणले इए हो। दोस्रो व्यक्ति गलत भएर होइन कि एक आपसमा फरक भएको कारणले हो भनेको छ। अब अर्कोमा यागिरुल छाल थुरा जुसेयो। यागिरुल छाल थुरा जुसेयो। कुराकानी राम्रोसँग सुनिदिनुहोस्। यागिरुल कुराकानीलाई छाल राम्रोसँग थुरा जुसेयो सुनिदिनुहोस्। साङ्दे फाङ्गुई सेङ्गा खामजङ साङह्वाङ दुङ्गे। साङ्दे फाङ्गुई सेङ्गाक खामजङ साङह्वाङ दुङ्गे। दोस्रो पक्षको विचार भावना र अवस्था आदिको देहे बारेमा छङह्वाकी इए हाम्यन खाल्दुङउई ओनिलुल छाजुलसु इच्छयो। सही रूपमा बुझ्दै विवादको कारण पत्ता लगाउनुहोस् भनेको छ है। यागिरुल छाल थुरा जुसियो कुराकानी राम्रोसँग सुनिदिनुहोस्। साङ्दे फाङ्गुई दोस्रो पक्षको सेङ्गाक विचार खामजन भावना साङह्वान दुङ्गे देहे स्थिति आदिको बारेमा छङवागी इए हाम्यन राम्रोसँग बुझ्दै खालदुङुई विवादको ओनिलुल कारण छाजुलसु इस्सयो पत्ता लगाउनुहोस् भनेको छ। कुराकानी राम्रोसँग सुनिदिनुहोस्। दोस्रो पक्षको विचार भावना अवस्था आदि बारेमा राम्रोसँग बुझ्दै विवादको कारण पत्ता लगाउनुहोस्। छासिनुई इब्जाङ आफ्नो प्रवेश, छासिनुई इब्जाङ साङह्वान स्थिति अनि खाछिग्वान दुङ्वे महत्त्व आदिको आफ्नो प्रवेश स्थिति महत्त्व आदिको आफ्नो प्रवेश है। छासिनुई भनेको आफ्नो, इब्जाङ प्रवेश, साङह्वान भनेको स्थिति र अनि खाचिग्वान भनेको महत्त्व आदिको बारेमा साङ्देएगे दोस्रो पक्ष, साङ्देएगे भनेको दोस्रो पक्षलाई, साङ्देएगे दोस्रो पक्षलाई छगक छकुरो, छगक छकुरो भनेको शिष्ट तरिकाले, छगक छकुरो शिष्ट तरिकाले खोङ्गे घागो प्रस्तुत गरेर, खोङ्गे घागो प्रस्तुत गरेर सङ्घवाकी आल्लिगी उइए राम्रोसँग बताउनको लागि नोल्यक हाँस्यो, नोल्यक हाँस्यो भनेको प्रयास गर्नुहोस्। आफ्नो प्रवेश स्थिति महत्त्व आदिको बारेमा दोस्रो पक्षलाई शिष्ट तरिकाले प्रस्तुत गरेर राम्रोसँग बताउनका लागि प्रयास गर्नुहोस्। बुथाकिना खजरुल हाल्तेनुन, बुथाक भनेको अनुरोध, बुथाकिना अनुरोध वा खजल उल हाल्तेनुन अस्वीकार गर्दा चाहिँ मियान हाम्निदामान छोइसङ हाम्निदामान दुङ्गुई माफ गर्नुहोस् आदिको शब्दको रूपमा है, यहाँ यङ्गरो भन्ने शब्दको अथवा शर्तको रूपमा सिजाक हानुन खसी छुवायो सुरु गर्ने कुरा राम्रो हुन्छ। अनुरोध वा अस्वीकार गर्दा चाहिँ माफ गर्नुहोस्, माफ गर्नुहोस् आदि शब्दको रूपमा सुरु गर्ने कुरा राम्रो हुन्छ भनेको छ। अनि अर्को अन्तिममा छ वागा नाम्यन, वागा नाम्यन रिस उठ्यो भने भनेछ। वागा नाम्यन रिस उठ्यो भने अब के गर्ने भनेछ है। वागा नाम्यन रिस उठ्यो भने सुज्जारुल इलबुत्थ सिपकाजी सबहोसेयो। रिस उठ्यो भने सङ्ख्या 1 देखि 10 सम्म गनेर हेर्नुहोस् भनेको। रिस उठ्ने बेलामा चाहिँ अङ्क 1 देखि 10 सम्म गर्नुपर्ने भयो है। त्यो चाहिँ रिसलाई कन्ट्रोल गर्न सकिन्छ भन्न खोजेको यहाँ चाहिँ। वारुल छाप्ची मोत हाम्यन, वारुल रिसलाई छाम्ची मोत हाम्यन रिसलाई कन्ट्रोल गर्न सकिएन भने, रिसलाई थाम्न सकिएन भने नाजुङ्गे पछि रिसलाई कन्ट्रोल गर्न सकिएन भने पछि के हुन्छ त? हुहोइ हुई हानुन, हुई हानुन भनेको पश्चाताप हुने, हुई हानुन पश्चाताप हुने इरी सेङ्गिल खयो। अब हुहोइ हानुन पश्चाताप हुने, इरी काम, सेङ्गिल भनेको उत्पन्न, खयो हुन सक्छ। अब रिसलाई कन्ट्रोल गर्न सकिएन भने पछि पछुताउने काम उत्पन्न हुन सक्छ भनेको छ। धन्यवाद साथीहरू। नमस्कार साथीहरु, आज म कोरियन एडभान्स भाषा किताबको सामसिप फाल्गुवा पाठ 38 को छङ्गोको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी अन्य यस्तै सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सामसिप फाल्गुवा पाठ 38 정보 जानकारी। छङ्गोमा रहेको छ छिकजाङ नेसउई होचिङ। छिकजाङ नेसउई कार्यस्थलभित्रको होचिङ भनेको सम्बोधन, कुनै पनि व्यक्तिलाई बोलाउँदाखेरि प्रयोग गर्ने साइन हो, कार्यस्थलभित्रको सम्बोधन। हुइसेसनुन सारामदुरुन फुरुल्ते कम्पनीमा चाहिँ मान्छेहरूलाई बोलाउँदा, हुइसेसनुन कम्पनीमा चाहिँ सारामदुरुल मान्छेहरूलाई अथवा मानिसहरूलाई फुरुल्ते बोलाउँदा छिकछेके दर्जामा, छिकछेके दर्जामा निमुल फुचिसेयो, निमुल फुचिसेयो, निम जोडेर बोलाउनुहोस्। कम्पनीभित्र मान्छेहरूलाई बोलाउँदा दर्जामा निम जोडेर बोलाउनुहोस्। एरुल दुल्म्यन, एरुल दुल्म्यन उदाहरणको लागि साजाङनिम, फुजाङनिम, ख्वाजाङनिम, धेरीनिम, छुइमनिम, फाङजाङनिम इरक्के फुरोम्यन देम्निदा यसरी बोलायो भने हुन्छ। यहाँ चित्र पनि देखाएको छ। यता यहाँ आफ्नो साजाङनिम साउलाई, साउजी, साउलाई चाहिँ हामीले साउजी भने जस्तै यहाँ चाहिँ अनि यी साजाङनिम भनेको छ। अर्को चित्र हेर्नुहोस्, दोस्रो चित्रमा दोङ्न्योना फिसुथान छिगुबुई, दोङ्न्योना फिसुथान छिगुबुई सहकर्मी वा उस्तै भएको पदको, सहकर्मी वा उस्तै भएको पदको साराम मानिस, सहकर्मी वा उस्तै भएको मान्छेलाई फुरुल्ते बोलाउने बेलामा अथवा बोलाउँदा, सहकर्मी वा उस्तै भएको पदको मान्छेलाई बोलाउँदा इरुमे नाममा सिरुल फुचिसेयो सीलाई जोड्नुहोस् भनेको। सहकर्मी वा उस्तै भएको पदको मान्छेलाई बोलाउँदा नाममा सीलाई जोड्नुहोस्। येरुल दुल्मेन उदाहरणको लागि थुवान्सी छिहुन्सी, तुवान्जी छिहुन्जी इरक्के फुरुमेन दोम्निदा।
यसरी बोलायो भने हुन्छ। सिरुल फुसिल तेनुन, सीलाई जोड्दा, सिरुल फुसिल तेनुन, सीलाई जोड्ने बेलामा सङउल फुचिजी आनादो देम्निदा, सङउल फुचिजी आनादो देम्निदा। थरलाई जोड्ने नगरे पनि हुन्छ अनुसार थर नजोडे पनि हुन्छ। चित्रमा देखाएको छ, दुईजनालाई देखाएको, तुवान र छिउनलाई देखाएको छ। यिनीहरूले एकअर्कालाई बोलाउँदाखेरि सी जोडेर देखाएको छ, छिउन सी देखाएको छ अनि उसले तुवान सी भनेको देखाएको छ। त्यस्तै गरी अर्को चित्रमा देखाएको छ, खुराना तर, खुराना तर छिकजाङ फाकेसनुन कार्यस्थल बाहिर चाहिँ, खुराना छिकजाङ फाकेसनुन कार्यस्थल बाहिर चाहिँ खेइन छक उरो, खेइन छकुरो, खेइन छकुरो भनेको व्यक्तिगत रूपमा, खेइन छकुरो व्यक्तिगत रूपमा छिनान सारामेगेनुन नजिकको अथवा घनिष्ठ मान्छेलाई चाहिँ खुराना छिकजाङ फाकेसनुन खेइन छकुरो छिनान सारामेगेनुन तर कार्यस्थल बाहिर चाहिँ व्यक्तिगत रूपमा नजिकको मान्छेलाई ह्यङ दाई नुना दिदी वा खाथुन दाई दिदी जस्ता होचिङ उल सायुङ हाय सम्बोधन प्रयोग गरेर छिङ्गुल हामुल फ्योसी हागिदो हाम्निदा पारिवारिक कुरालाई सङ्केत गर्ने पनि गरिन्छ। खुराना छिकजाङ फाकेसनुन खेन छकुरो छिनान सारामेगेनुन ह्यङ नुना वा खाथुन होचिङुल सायुङ हाय छिङ्गुन हामुल फ्योसी आगिदो हाम्निदा। तर कार्यस्थल बाहिर चाहिँ व्यक्तिगत रूपमा घनिष्ठ मान्छेलाई चाहिँ दाई दिदी जस्ता साइनो प्रयोग गरेर पारिवारिक कुरालाई सङ्केत गर्ने पनि गरिन्छ। खाल्दोङ हेग्यल फानबब, खाल्दोङ हेग्यल फाङफब समस्या समाधान गर्ने तरिका विधि। सरो थारुदानुन खसुल इन्छङ हासेयो, सरो थारुदानुन खसुल इन्छङ हासेयो। एक आपसमा फरक हुने कुरालाई स्वीकार गर्नुहोस्, एक आपसमा फरक हुने कुरालाई स्वीकार गर्नुहोस्। सरो एक आपसमा थारुदानुन फरक हुने खसुल कुरालाई इन्छङ हासेयो स्वीकार गर्नुहोस्। साङदेगा थुल्यसगा आनिरा सरोगा थारुगी तेमुने इएयो, साङदेगा थुल्यसगा आनिरा सरोगा थालिगी तेमुनिएयो। साङदेगा भनेको दोस्रो व्यक्ति, थुल्यस गलत भएर आनिरा होइन कि सरोगा एक आपसमा थारुगी तेमुन एक आपसमा फरक भएको कारणले इए हो। दोस्रो व्यक्ति गलत भएर होइन कि एक आपसमा फरक भएको कारणले हो भनेको छ। अब अर्कोमा यागिरुल छाल थुरा जुसेयो, यागिरुल छाल थुरा जुसेयो कुराकानी राम्रोसँग सुनिदिनुहोस्। यागिरुल कुराकानीलाई छाल राम्रोसँग थुरा जुसेयो सुनिदिनुहोस्। साङदे फाङ्गुई सेङ्गा खामजङ साङह्वाङ दुङ्गे, साङदे फाङ्गुई सेङ्गा खामजङ साङह्वाङ दुङ्गे। दोस्रो पक्षको विचार भावना र अवस्था आदिको देहे बारेमा छङवाकी इए हाम्यन खाल्दुङउई ओनिलुल छाजुल सुइसयो। सही रूपमा बुझ्दै विवादको कारण पत्ता लगाउनुहोस् भनेको छ है। यागिरुल छाल थुरा जुसियो कुराकानी राम्रोसँग सुनिदिनुहोस्। साङदे फाङ्गुई दोस्रो पक्षको सेङ्गाक विचार खामजन भावना साङह्वान दुङ्गे देहे स्थिति आदिको बारेमा छङवाकी इए हाम्यन राम्रोसँग बुझ्दै खाल दुङवी विवादको ओनिलुल कारण छाजुलसु इसयो पत्ता लगाउनुहोस् भनेको छ। कुराकानी राम्रोसँग सुनिदिनुहोस्। दोस्रो पक्षको विचार, भावना, अवस्था आदि बारेमा राम्रोसँग बुझ्दै विवादको कारण पत्ता लगाउनुहोस्। छासिनुई इब्जाङ आफ्नो प्रवेश, छासिनुई इब्जाङ साङह्वान स्थिति अनि खाछिग्वान दुङ्वे महत्त्व आदिको आफ्नो प्रवेश, स्थिति, महत्त्व आदिको आफ्नो प्रवेश है। छासिनुई भनेको आफ्नो, इब्जाङ प्रवेश, साङह्वान भनेको स्थिति र अनि खाचिग्वान भनेको महत्त्व आदिको बारेमा साङदेएगे दोस्रो पक्ष, साङदेएगे भनेको दोस्रो पक्षलाई, साङदेएगे दोस्रो पक्षलाई छगक छकुरो, छगक छकुरो भनेको शिष्ट तरिकाले, छगक छकुरो शिष्ट तरिकाले खोङ्गे घागो प्रस्तुत गरेर, खोङ्गे घागो प्रस्तुत गरेर सङ्घवाकी आल्लिगी उये राम्रोसँग बताउनको लागि नोल्यक हाँस्यो, नोल्यक हाँस्यो भनेको प्रयास गर्नुहोस्। आफ्नो प्रवेश, स्थिति, महत्त्व आदिको बारेमा दोस्रो पक्षलाई शिष्ट तरिकाले प्रस्तुत गरेर राम्रोसँग बताउनका लागि प्रयास गर्नुहोस्। बुथाकिना खजरुल हाल्तेनुन, बुथाक भनेको अनुरोध, बुथाकिना अनुरोध वा खजल उल हाल्तेनुन अस्वीकार गर्दा चाहिँ मियान हाम्निदामान छोइसङ हाम्निदामान दुङुई माफ गर्नुहोस् आदिको शब्दको रूपमा है, यहाँ यङ्गरो भन्ने शब्दको अथवा शर्तको रूपमा सिजाक हानुन खसी छुवायो सुरु गर्ने कुरा राम्रो हुन्छ। अनुरोध वा अस्वीकार गर्दा चाहिँ माफ गर्नुहोस्, माफ गर्नुहोस् आदि शब्दको रूपमा सुरु गर्ने कुरा राम्रो हुन्छ भनेको छ। अनि अर्को अन्तिममा छ वागा नाम्यन, वागा नाम्यन रिस उठ्यो भने भनेछ। वागा नाम्यन रिस उठ्यो भने अब के गर्ने भनेछ है। वागा नाम्यन रिस उठ्यो भने सुज्जारुल इलबुत्थ सिपकाजी सबोसेयो, रिस उठ्यो भने सङ्ख्या 1 देखि 10 सम्म गनेर हेर्नुहोस् भनेको। रिस उठ्ने बेलामा चाहिँ अङ्क 1 देखि 10 सम्म गन्नुपर्ने भयो है। त्यो चाहिँ रिसलाई कन्ट्रोल गर्न सकिन्छ भन्न खोजेको यहाँ चाहिँ। वारुल छाप्ची मोत हाम्यन, वारुल रिसलाई, वारुल रिसलाई छाम्ची मोत हाम्यन, रिसलाई कन्ट्रोल गर्न सकिएन भने, रिसलाई थाम्न सकिएन भने नाजुङ्गे पछि, नाजुङ्गे पछि रिसलाई कन्ट्रोल गर्न सकिएन भने पछि के हुन्छ त? हुहोइ हुई हानुन, हुई हानुन भनेको पश्चाताप हुने, हुई हानुन पश्चाताप हुने इरी सेङ्गिल खयो। अब हुहोइ हानुन पश्चाताप हुने, इरी काम, सेङ्गिल भनेको उत्पन्न खयो हुन सक्छ। अब रिसलाई कन्ट्रोल गर्न सकिएन भने पछि पछुताउने काम उत्पन्न हुन सक्छ भनेको छ। धन्यवाद साथीहरू।